डियर रिडर्स, मैले सुनेको छु कि कुनै पनि लेखकलाई सबैभन्दा बढी खुसी तब लाग्छ जब उनले लेखेका कुरा अरूले इज्जतका साथ कोट गर्छन्। सोच्नुहोस् त, मलाई कति खुसी भयो होला। त्यस्तै एउटा कुरा म अहिले तपाईँलाई भन्न लागिरहेको छु। केही दिन पहिले मैले मेरो घोडा रोकेँ। जब मैले हेरेँ, धेरै मानिसहरू एक व्यापारीको सामानको निलामीमा जम्मा भएका थिए। निलामीको समय अझै आएको थिएन। सबैले नराम्रा समयका बारेमा कुरा गरिरहेका थिए। त्यतिबेला एउटा मान्छेले एक साधारण सेतो कपाल भएको बुढो मान्छेलाई बोलायो। अरे बाबा अब्राहम, तपाईँलाई के लाग्छ, यो नराम्रा दिन अन्त्य हुन्छ कि हुँदैन? यी धेरै करले देशलाई ध्वस्त बनाउनेछन्। हामी कसरी तिर्ने? तिमी केही सल्लाह दिन्छौ? बाबा अब्राहम उठेर भने, मेरो सल्लाह चाहियो भने एउटा कुरा मात्र मनमा राख्नु। बुझ्ने मान्छेलाई एउटा शब्दले पुग्छ। गरिब रिचर्डले जस्तै सबैले उनको वरिपरि जम्मा भएर कुरा सुन्न थाले। बाबा अब्राहमले थपे, साथीहरू, ट्याक्सेस त साँच्चीकै धेरै छ र यदि सरकारले मात्र ट्याक्सेस लगाएको भए हामी सजिलै तिर्न सक्थ्यौँ, तर हामीमाथि अरू पनि धेरै बोझ छन् र केही त हामीले आफै सिर्जना गरेका हौँ। हामीलाई सुस्तताले 2 गुणा कर लाग्छ, घमण्डले 3 गुणा भन्दा 4 गुणा बढी मूर्खताले ट्याक्सेस तिर्दैछौँ। अनि ती करबाट कुनै अफिसरले हामीलाई राहत दिन सक्दैन। तर यदि हामी राम्रो सल्लाह मान्यौँ भने केही न केही त पक्कै राम्रो हुन सक्छ। भगवानले त्यहीलाई मद्दत गर्छन् जसले आफै मद्दत आफै गर्छ। जस्तै गरिब रिचर्ड भन्छन्, यदि कुनै सरकारले आफ्नो जनतालाई उनीहरूको समयको 10औं हिस्सा मागे भने मानिसहरू त्यो सरकारलाई कडा ठान्छन्। तर आलस्यले त हामीबाट त्योभन्दा पनि धेरै समय लिन्छ। सुस्तीले बिरामीहरू बोलाउँछ र जीवन छोटो बनाउँछ। आलस्य त फलामको जङ जस्तै हो, जुन मेहनत भन्दा पनि छिटो जीवनलाई समाप्त गरिदिन्छ। जब चाबी चल्छ त्यो चम्किलो नै रहन्छ, जस्तै गरिब रिचर्ड भन्छन्। के तिमीलाई जीवन मनपर्छ भने त आफ्नो समय बर्बाद बनाउनुहुन्न, किनभने जीवन त यहीँबाट बनेको हो। गरिब रिचर्ड भन्छन्, हामी कति धेरै सुत्छौँ भनेर भुल्छौँ कि सुतिरहेको लोमडीले कुखुरा समात्दैन र चिहानमा त पुरै जीवन सुत्ने मौका पाइन्छ। समय सबैभन्दा अनमोल कुरा हो भने त्यसलाई फाल्नु सबैभन्दा ठूलो मूर्खता हो, किनभने गुमेको समय कहिल्यै फर्कदैन र जुन समय हामीलाई धेरै लाग्छ त्यो प्राय कम नै हुन्छ। त्यसैले उठेर केही काम गर्नुहोस्, आफ्नो लक्ष्यसम्म पुग्ने बाटो समात्नुहोस्। मेहनतले हामी कम समयमा धेरै गर्न सक्छौँ। आलस्यले सबै कुरा गाह्रो बनाउँछ, तर मेहनतले हरेक काम सजिलो बनाउँछ। र जो ढिलो उठ्छ उसलाई दिनभर दौडनुपर्छ, तर रातसम्म पनि आफ्नो काम पुरा गर्न सक्दैन। जबकि सुस्ती यति ढिलो छ कि गरिबीले तुरुन्तै उसलाई समात्छ। आफ्नो कामलाई आफैमाथि भार नबनाउनुहोस्। बिहान छिटो उठ्ने र छिटो सुत्नाले मान्छेलाई स्वस्थ, धनी र बुद्धिमान बनाउँछ। त त्यसो हो भने मात्र राम्रो समय आउने प्रार्थना र आशा गरेर के हुन्छ? हामी आफै मेहनत गरेर राम्रो समय ल्याउन सक्छौँ। मेहनती मान्छेले आशा राख्नै पर्दैन र जसले केवल आशामा जिउँछ ऊ खाली पेट मर्छ। मेहनत बिना केही पाइँदैन। हात फैलाऊ, किनभने मेरो जग्गा छैन र भए पनि त्यसमा पनि कर लागिसक्यो। जससँग कुनै काम छ उसको एउटा सम्पत्ति छ र जससँग कुनै पेसा छ उसको इज्जत र फाइदाजनक जागिर छ, तर त्यो काम गर्नै पर्छ र पेसा पनि पूरा मनले निभाउनै पर्छ, नत्र न त सम्पत्तिको लाभ हुन्छ, न त इज्जतिलो जागिरको। अनि हामी कर तिर्न समेत सक्दैनौँ। हामी मेहनती छौँ भने कहिल्यै भोकले मर्दैनौँ, किनभने मेहनती मान्छेको घरमा कहिल्यै भोक हुँदैन। हेर्छ तर कहिल्यै भित्र आउँदैन र न त बिलिफ वा कन्स्टेबल घरमा छिर्न सक्छ, किनभने मेहनतले ऋण तिर्छ भने निराशाले ऋण बढाउँछ। के भयो यदि तिमीलाई कुनै खजाना भेटिएन वा कुनै धनी आफन्तले केही छोडेन? मेहनत नै राम्रो भाग्यको आमा हो र भगवान पनि सबै कुरा मेहनत गर्नेहरूलाई नै दिन्छन्। तिमी आफ्नो खेत जोत्नु जब अरू सुस्त मान्छे सुतिरहेका हुन्छन्, तब तिमी सँग बेच्ने र आफ्नै लागि पनि अन्न हुनेछ। आज काम गर्नुहोस् जब समय मिलिरहेको छ, किनभने भोलि के अवरोध आउँछ कसैलाई थाहा छैन। आज एक दिन दुई भन्दा राम्रो हो र जुन काम आज गर्न सकिन्छ त्यो भोलिसम्म नटाल्नुहोस्। यदि तपाईँ नौकर हुनुहुन्थ्यो भने के तपाईँलाई लाज लाग्दैन थियो जब तपाईँको मालिकले तपाईँलाई फुर्सदमा भेट्थ्यो? तब के भयो? अनि जब तपाईँ आफै मालिक हुनुहुन्छ, आफ्नो फुर्सदलाई समातेर किन लाज लाग्दैन तपाईँ? आफैका लागि, परिवारका लागि, देशका लागि र राजाका लागि यति धेरै गर्नुपर्ने कुरा छ भने फुर्सद किन हातमा? हात बिना नै हतियार समात्नुहोस्। याद राख्नुहोस्, हातबन्दी लगाएको बिरालोले कहिले मुसा समात्दैन। सत्य हो, गर्नुपर्ने धेरै कुरा छन् र तपाईँका हात कमजोर हुन सक्छन्, तर निरन्तर लागिरहनुहोस्। त्यसो गरे ठूलो प्रभाव देखिनेछ, किनभने थोपा थोपा पानीले पनि ढुङ्गा दुबने गर्छ र निरन्तरता नै सफलता हो। मेहनत र धैर्यले सानो चुया पनि मोटा डोरी काट्न सक्छ र साना साना चोटले ठूला ठूला रुखहरू झार्न सक्छन्। मलाई लाग्छ केही मानिसहरू भन्छन्, के मान्छेले अलि आराम पनि पाउनु हुँदैन? म तिमीलाई एउटा कुरा भन्छु। मेरो साथी गरिब रिचर्डले भनेझैँ आफ्नो समय राम्रोसँग प्रयोग गर्नुहोस्। आराम पाउन चाहन्छौ भने जब एक मिनेट पनि सुनिश्चित छैन भने एक घन्टा किन फाल्तु गर्न? आराम भनेको त्यो समय हो जब केही उपयोगी गरिन्छ। यो आराम मेहनती मान्छेलाई मात्र मिल्छ, सुस्त मान्छेलाई कहिल्यै मिल्दैन। किनभने आरामले भरिएको जीवन र सुस्तले भरिएको जीवन दुई फरक कुरा हुन्। हो, धेरैजना त केवल आफ्नो चालाक दिमागले बिना मेहनत जिउन चाहन्छन्, तर जब उनीहरूसँग पैसा हुँदैन तब उनीहरू भत्किन्छन्, जबकि मेहनतले सुख, आराम र इज्जत दिन्छ। मौजबाट टाढा रहनुहोस्, तब मौज आफै तपाईँलाई पछ्याउनेछ। मेहनती मानिसहरू ठूला र बलियो ब्रेसलेट जस्तै हुन्छन्। अहिले मसँग एउटा बाख्रा र एउटा गाई छ, त्यसैले सबैले मलाई बिहान बिहान नमस्कार गर्छन्। तर केवल मेहनत गर्नु नै पुग्दैन, हामीले आफ्ना कामहरूमा लगातार ध्यान दिनुपर्छ, सावधानी अपनाउनुपर्छ र आफ्नै आँखाले कामहरू हेर्नुपर्छ। अरूमा धेरै भरोसा गर्नु हुँदैन, किनभने जस्तै गरिब रिचर्ड भन्छन्, मैले कहिल्यै देखेको छैन जहाँबाट जहाँसम्म लगातार रुख रोपिएको होस् र न त जहाँबाट जहाँसम्म लगातार घुम्ने परिवारले त्यति धेरै प्रगति गरेको होस् जति एकै ठाउँमा टिक्नेले गर्छन्। अनि 3 पटक ठाउँ बदल्दा असर त्यस्तो हुन्छ जस्तो आगो लागेको जस्तो। अनि एक पटक फेरि आफ्नो पसल सम्हाल्नु, पसलले नै तिमीलाई सम्हाल्नेछ। अनि अर्को कुरा, यदि आफ्नो काम राम्रो गराउनु छ भने आफै जाओ, नत्र कसैलाई पठाउँ। अनि जो हल चलाएर सफल हुन चाहन्छ उसले आफै हल समात्न र चलाउनै पर्छ। अनि अर्को कुरा, मालिकको नजर उसको दुवै हातभन्दा बढी काम गर्छ। अनि फेरि लापरवाहीले ज्ञानको अभावभन्दा धेरै घाटा गर्छ। अनि मजदुरहरूलाई नजरअन्दाज गर्नु भनेको आफ्नो झोला तिनको लागि खुला राख्नु जस्तै हो। अरूमा धेरै भर पर्नु नै धेरैको विफलताको कारण हो, किनभने यस दुनियाँमा मानिसलाई इमान्दारीले होइन, इमान्दारीको कमीबाट बच्नुपर्छ। तर आफ्नै हेरचाह गर्ने कुरा फाइदाजनक हुन्छ, किनभने यदि तिमीलाई एक वफादार कामदार चाहिन्छ र जसलाई तिमी मन पराउँछौ भने आफैले आफ्नो सेवा गर्नु। अलि थोरै लापरवाहीले पनि ठूलो क्षति ल्याउन सक्छ, किनभने एउटा किल नहुँदा नाल गयो, नाल नहुँदा घोडा गयो र एक घोडाको कमीले सवार मारियो, दुश्मनको हातमा परियो। सबै त्यही घोडाको नालको अलिकति सुरक्षा पनि नगरेकोले। त्यसैले साथीहरू, मेहनतसँगै आफ्नो काममा ध्यान दिनु जरुरी छ। तर यस्तै बेला बचत नगरेकै हो भने मेहनतको फाइदा हुँदैन। मान्छेले कमाएर बचत गर्न नजान्यो भने पुरै जीवन घुम्दै गर्दा पनि अन्त्यमा एक पैसा पनि बच्दैन। ठुलो भान्साघरको मतलब पतलो खर्च हुन्छ। धेरै सम्पत्ति कमाइयो तर खर्चमै सकियो। जब महिलाहरू चियाको चक्करमा बुन्न र सिलाउनै बिर्सिए र मान्छेहरू सरबतको चक्करमा काठ काट्न भुल्यौँ। यदि धनी बन्ने हो भने कमाउनेसँगै बचत गर्ने कुरा पनि सोच्नुपर्छ। स्पेनलाई भारतबाट धन त आयो, तर खर्च आम्दानी भन्दा बढी थियो। त्यसैले स्पेन धनी हुन सकेन। त्यसैले फजुल खर्च गर्ने बानी छोड्नुस्। त्यसपछि नराम्रो समय आउँदैन, भारी करको बोझ हुँदैन र धेरै खर्च गर्ने परिवारको चिन्ता पनि हुँदैन। महिलाहरू मदिरा जुवामा र धोका दिने कुरामा फस्छन्। धनीले गरिबी बढाउँछन् र गरिबी अझै बढ्छ। अनि अर्को कुरा, एउटा खराब बानी सम्हाल्न। खर्च हुने पैसाले दुई बच्चाको पालन पोषण गर्न सकिन्छ। तपाईलाई लाग्ला अलि चिया, अलि सरबत, अलि महँगो खाना, अलिकति राम्रो कपडा र कहिलेकाहीँ अलिकति मनोरञ्जनले के फरक पर्ला र? तर सम्झनु, साना कुरा जोडिएर ठुला हुन्छन्। साना खर्चबाट बच्नुहोस्। एउटा सानो प्वालले पनि ठुलो जहाज डुबाउन सक्छ, जसलाई गरिब रिचर्ड भन्छन्। अनि अर्को कुरा, जो महँगो कुराको शौक
राख्छन् उनीहरू एक दिन भिखारी बन्न सक्छन्। हेर्नुहोस्, यहाँ सबै निलामीमा अनौठा र रङ्गीन चिज किन्न आएका हुनुहुन्छ। तिमीले तिनीहरूलाई राम्रो कुरा भन्छौ, तर आवश्यकता नभएमा यी तपाईँका लागि नोक्सानदायक हुनेछन्।
सस्तो पाइरहनु भएको छ, तर आवश्यकता नभए त्यो पनि महँगो नै हो सम्झनु। जो चिजहरू चाहिँदैनन् किन्ने हो भने जरुरी चिजहरू बेच्नै पर्छ। अरू कुरा धेरै सस्तो पाइयो भने अलिकति रोकिएर सोच्नुपर्छ। सायद त्यो सस्तो देखिनमा मात्र हो, वास्तविकमा होइन, वा सस्तो लिन खोज्दा आफ्ना अन्य जरुरी कामहरूमा बाधा आउन सक्छ। धेरैले सस्तोमा किनेर पनि नोक्सान उठाएका छन् र अलिकति बढी खर्च गरेर पछुताउनुभन्दा सोचेर खर्च गर्नु राम्रो हुन्छ। धेरैले कपडाको शोकमा आफैलाई कष्ट दिन्छन्, परिवारलाई भोकै राख्छन्। रेशम, मखमल, रातो कपडा जस्ता चिजहरूले त रसोईको आगो नै निभाइदिन्छन्। यस्ता सबै कुरा जीवनका आवश्यक कुराहरू होइनन्, यो त देखाउन मात्र हो। अनि किनभने यो राम्रो देखिन्छ, मान्छेहरू त यसको पछि पागल हुन्छन्।
यी फजुल खर्चहरूले गर्दा ठूला मान्छेहरू पनि गरिबीमा पुग्छन् र तिनीसँग उधारो माग्छन्, जसलाई पहिले कहिले तल्लो ठान्थे। तर जसले मेहनत र बचत गरेर आफ्नो जीवन बनायो, जसको
सानो जग्गा थियो र जसलाई कमाउन थाहा थिएन। उनीहरूले सोच्थे, दिन छ रात कहिले आउँदैन, अलि खर्च गर्दा के हुन्छ र? तर जहिले पनि डब्बा खाली हुन्छ, कहिले भर्दैन, छिट्टै खाली हुन्छ। अनि जब कुवा सुक्छ तब पानीको मूल्य थाहा हुन्छ, बुझिन्छ।
तर समयमै बुझ्न सक्थ्यौँ भने यस्तो अवस्था आउँदैन थियो। पैसाको मूल्य बुझ्न छ भने एकपटक ऋण मागेर हेर्नुहोस्, किनभने ऋण माग्ने मान्छे सधैँ चिन्तित नै हुन्छ। लुगाको घमण्ड एउटा अभिशाप हो। आफ्नो इच्छाभन्दा पहिले आफ्नो झोला हेर्नुहोस्। अनि अर्को कुरा, घमण्ड र आवश्यकता दुवैले भिख माग्न बाध्य पार्छ। एउटा राम्री चिज किनेपछि तपाईँ अर्को र राम्रा चिज किन्ने हुनुहुन्छ, ताकि पुरै तस्बिर राम्रो देखियोस्। पहिलो इच्छा दबाउनुहोस्, दोस्रो इच्छाको पछि नलाग्नुहोस्। ठूला जहाजहरू समुद्रमा खेल्न सक्छन्, तर सानो डुङ्गा किनारमै बस्नुपर्छ। यो मूर्खताले चाँडै सजाय दिन्छ। दिनभरिको घमण्ड किन हुन्छ भने, जस्तै गरिब रिचर्ड भन्छ, जो दिउँसो शानले खान्छ, राति अपमानसहित सुत्छ। अनि आखिरमा त्यो घमण्डको के फाइदा? न त स्वास्थ्य राम्रो बनाउँछ, न पीडा कम गर्छ, न मान्छेको सम्मान बढाउँछ। बस जलन र झन्झट मात्रै बढाउँछ र समस्यालाई अझ नजिक ल्याउँछ। तर कति ठुलो बेवकुफी हो फाल्तु कुराका लागि उधारो लिनु। यो सेलमा हामीलाई 6 महिना उधारो मिलिरहेको छ र सायद यो कारणले केही मान्छेहरू यहाँ आएका छन्, किनभने उनीहरूसँग तत्काल पैसा छैन र उनीहरू सोचिरहेका छन् पैसा बिना पनि स्टाइलिस देखिनेछौँ नि। तर सोच, जब तिमी कसैबाट उधार लिन्छौ भने के गर्दैछौ तिमी? आफ्नो स्वतन्त्रता अर्काको हातमा राख्दैछौ? समयमै पैसा फर्काउन नसकेपछि उधार दिनेलाई भेट्दा लाज लाग्छ, कुरा गर्न पनि डर लाग्छ। तिमी झुटा बहाना बनाउँछौ र क्रमशः झुट बोल्न थाल्छौ, किनभने पहिलो गल्ती उधार लिनु हो र दोस्रो झुट बोल्नु हो। र एउटा कुरा, झुट सधैँ उधारको पछाडि लाग्ने गर्छ। स्वतन्त्र भएर जन्मेको मान्छे अरूसँग भेट्दा वा कुरा गर्दा कहिल्यै लाज मान्दैन र डराउँदैन। तर गरिबीले मान्छेको हिम्मत र सम्मान दुवै खोस्छ। खाली झोला सिधै उठ्न सक्दिन। सोच्नुहोस् त, यदि कुनै राजा वा सरकारले आदेश दियो कि तिमीलाई राम्रो कपडा लगाउन नदिने, नत्र जेल वा दासत्वमा राख्ने, तब कस्तो लाग्छ? तिमी रिसाउँछौ र भन्छौ, म त स्वतन्त्र छु, जे मन लाग्छ लगाउँछु। तर जब तिमी फेसनको चक्करमा ऋणमा पुग्छौ, तब तपाईँ आफैलाई त्यही कठोर सरकारको नियन्त्रणमा राख्नु भएको हुन्छ, जसले तिमीलाई ऋण दिएको छ। जब मन लाग्यो तब तिम्रो स्वतन्त्रता खोस्न सक्छ, जेल हाल्न सक्छ वा दासत्वमा बेच्न सक्छ। यदि तिमी पैसा तिर्न सक्दैनौ भने जब तिमी सस्तो सामान किन किन्छौ? सायद तिमी पैसाको चिन्ता गर्दैनौ, तर जस्तै गरिब रिचर्ड भन्छन्, पैसा दिने मान्छेको सम्झना पैसा लिने मान्छेको भन्दा राम्रो हुन्छ। जब त्यो दिन आउँछ तब पैसा माग्ने समय हुन्छ, जब तपाईँ एकदमै तयार हुनुहुन्न। अहिले लाग्छ सबै ठिकै छ र अलि बढी खर्च गर्नबाट के नोक्सान हुन्छ र? तर याद राख्नुहोस्, बुद्धिमानीले पैसा बचाउनुहोस्, जति सक्दो बचाउनुहोस्। बिहानको घाम सारा दिन त हुँदैन, कमाई कहिले रोकिन पनि सक्छ।
तर खर्च त सधैँ चलिरहन्छ। दुई चिमनी बनाउन सजिलो छ, तर एकलाई जलाइराख्न गाह्रो। उधारो लिएर खानुभन्दा भोकै सुत्नु राम्रो। जे पाइयो त्यो कमाउनुहोस् र जुन कमाएको पैसा राम्ररी सम्हालेर राख्नुहोस्। यो त्यही ढुङ्गा हो जसले तपाईँको सस्तो फलामलाई सुन बनाउनेछ। साथीहरू, यी कुरा त बुद्धिमानी र विवेकको हुन्, तर केवल आफ्नै मेहनत र बचतमा भर नपर्नुहोस्, किनभने भगवानको कृपा बिना सबै बेकार हो। भगवानसँग कृपा माग्नुहोस् र अहिले दुख परेका मानिसहरूको मद्दत गर्नुहोस्। याद राख्नुहोस्, जब्सले पनि दुःख सहे र पछि उन्नति गर्यो। अन्तमा अनुभव नै महँगो विद्यालय हो, तर मूर्खहरू त्यहीँबाट सिक्छन्। हामी सल्लाह दिन सक्छौँ, तर चालाक बनाउन सक्दैनौँ। जो सल्लाह मान्दैनन्, तिनीहरूको मद्दत गर्न सकिँदैन। यदि तपाईँ बुद्धिमानीको कुरा सुन्नु भएन भने त्योले तपाईँलाई थप्पड हान्छ अनि बुझाउनेछ। अनि त्यो बुढो मान्छेले आफ्नो कुरा सकायो। मानिसहरूले ध्यान दिएर सुने र उनको कुराको प्रशंसा पनि गरे। तर जब निलामी सुरु भयो, सबै फेरि फजुल खर्च गर्न थाले, जस्तो कि केही सुनेकै थिएनन्। मलाई लाग्यो, त्यो बुढा मान्छेले मेरो एल्मनाकलाई राम्ररी बुझ्यो र मैले 25 वर्षमा लेखेको सबै कुरा पुरै आत्मसात गर्यो। म पहिले सोच्दै थिएँ नयाँ कोटको कपडा किन्ने, तर अब मैले पुरानो कोट अलि लामो समयसम्म
लगाउने निर्णय गरेँ। रिडर साथीहरू, यदि तपाईँहरूले पनि यस्तो गर्नुभयो भने तपाईँलाई पनि मजै फाइदा हुनेछ। तपाईँको आफ्नै रिचर्ड साउन्डर्स।